मलाई लाग्छ हर्क साम्पाङ भनेको शिरदेखि पाउसम्म नेपाली भावनाले प्रेरित भएको व्यक्ति हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने भावनाले ओतप्रोत भएको व्यक्ति शिरमा कैलाश हिमाल जस्तो ढाका टोपी छोड्नुहुन्न। अब हर्क साम्पाङसँग उहाँ अचाक्ली रिसाएको कारण के होला भने हर्क साम्पाङले बिचमा प्रश्न सोध्नुभयो, तपाईँलाई राज्यले समाउन त समाउँछ, एकैछिनमा छुट्नुहुन्छ, अनि यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ किन भन्नुभयो तपाईँले? हामी कस्तो देशमा बाँचिरहेछौँ, एक सिलिन्डर ग्यासको लागि लडाइँ गर्नु पर्यो। हर्क साम्पाङज्यूले एउटा स्ट्याटस लेख्नुभयो, मान्छेले खिसी टिउरी गरे, तर त्यो रियालिटी थियो है। त्यो रियालिटी चाहिँ के थियो भने यो देशमा इन्डक्सन चुलो बेच्न चाहनेहरूले ग्यासको कृत्रिम हाहाकार गराएका हुन सक्छन्, कालो बजारीहरूले कृत्रिम हाहाकार गराएका हुन् र चुनावमा कुस्त चन्दाको रूपमा खर्च पेलेकाहरूले अहिले कृत्रिम हाहाकार गराउँदा, कालोबजारी गराउँदा पनि राज्य चुप छ। प्रोएक्टिभ हुनुपर्नेमा एक्टिभ पनि भएको छैन, किनकि उनीहरूले त ब्ल्याकमा बेचेर पैसा कमाउनु छ। अर्को कुरो, यो राज्यले 5% भ्याट लगाउने कुरा सोचिरहेछ बिजुलीमा, 60 युनिटभन्दा बढी खपत गरेपछि भ्याट लगाउने हो। इन्डक्सन चुलो प्रयोग गरेपछि इन्डक्सन चुलोवालाहरू पनि मालामाल भए। मेरै आँखा सामु सयौँले इन्डक्सन चुलो ल्याइसके। अहिले विचित्रसँग विभिन्न डिपोहरूमा जसरी मान्छे जम्मा भएका छन्, हाहाकार भएको छ, यसले हाम्रो अन्तर्राष्ट्रिय लज्जा बाहेक केही प्रदर्शन गर्दैन। हामी विवश छौँ, लाचार छौँ र यो सरकारको नाउँमा म मुर्दाबाद भन्न चाहन्छु। भारत भन्छ नेपालमा ग्यास आपूर्ति सहजै भएको छ, कुनै रुकावट छैन, हुन पनि युद्ध छैन, नाकाबन्दी छैन। नाका युद्धभन्दा चर्को नाकाबन्दी हुँदा केपी शर्मा ओलीज्यूको पालामा त ग्यास सुचारू थियो, तपाईँले देख्नुभएको थियो, ग्यास सुचारू छ। अब हेर्नुहोस् है, आयल निगम भन्छ समस्या काहीँ छैन, आपूर्ति सहज रूपमा भएको छ। त ग्यास गयो कहाँ त? ग्यास कहाँ गयो भने कालो बजारीमा गयो। पहिला पहिला 15 मिनटमा फिल्मको टिकट खलास हुन्थ्यो, हुँदो रहेछ के भने ब्ल्याकमा बेच्न त्यो गर्दो रहेछ। अब अहिले हामीले देखेको कुरा के भने ब्ल्याक मार्केटमा तपाईँले विदिन 5 मिनट अब 5000 4000मा ग्यास किन्न चाहनु भने तुरन्त एभाइलेबल हुन्छ। यहाँ एकजना पत्रकार भाइले स्ट्याटसै लेख्नु भएको थियो, मन्त्रीको सोर्स लाग्यो, मैले त ग्यास आफै पाएँ भन्नुभयो। कठै बडा बिचरा। हामी कस्तो देशमा बाँचिरहेछौँ, एक सिलिन्डर ग्यासको लागि लडाइँ गर्नु पर्यो। हर्क साम्पाङज्यूले एउटा स्ट्याटस लेख्नुभयो, मान्छेले खिसी टिउरी गरे, तर त्यो रियालिटी थियो है। त्यो रियालिटी चाहिँ के थियो भने यो देशमा इन्डक्सन चुलो बेच्न चाहनेहरूले ग्यासको कृत्रिम हाहाकार गराएका हुन सक्छन्, कालो बजारीहरूले कृत्रिम हाहाकार गराएका हुन् र चुनावमा कुस्त चन्दाको रूपमा खर्च पेलेकाहरूले अहिले कृत्रिम हाहाकार गराउँदा, कालोबजारी गराउँदा पनि राज्य चुप छ। प्रोएक्टिभ हुनुपर्नेमा एक्टिभ पनि भएको छैन, किनकि उनीहरूले त ब्ल्याकमा बेचेर पैसा कमाउनु छ। अर्को कुरो, यो राज्यले 5% भ्याट लगाउने कुरा सोचिरहेछ बिजुलीमा, 60 युनिटभन्दा बढी खपत गरेपछि भ्याट लगाउने हो। इन्डक्सन चुलो प्रयोग गरेपछि इन्डक्सन चुलोवालाहरू पनि मालामाल भए। मेरै आँखा सामु सयौँले इन्डक्सन चुलो ल्याइसके होइन, ग्यास अभाव हुने भयो। उता नेपालमै ग्यासको अथवा पेट्रोलियम पदार्थको उत्खनन गर्न दैलेखको दुलोमा चाइनाले अनुदान दिएर त्यहाँ खानी उत्खनन हुँदै थियो, त्यो काम अहिले रोकिएको छ। नयाँ सरकार आएपछि, बालेनजीको सरकार आएपछि, खास गरी सुशीला कार्कीकै पालादेखि त्यो रोकियो। भनेपछि अब यहाँबाट तपाईँहरू बुझ्नुहोस् यो डिप स्टेटको खेल के छ भन्ने कुरा। र अहिले वास्तवमा यो सरकारलाई बढीभन्दा बढी कर असुली गर्नु छ, त्यसको लागि उसले ग्यासको आपूर्ति सर्टेज गरेर बिजुली बढी खपत गर्न दुरुत्साहित गर्दैछ जनतालाई। र त्यो कारणले बिजुली खपत गरेपछि दुईटा फाइदा हो उनीहरूलाई, इन्डक्सन चुलोवालाहरू पनि मालामाल हुने भए, अर्को सरकारको कोषमा पनि ट्याक्स भरिने भयो। त्यसकारण यो सरकारले गलत मनसायबाट सरकारको मौनतालाई फाइदा उठाएर कथित व्यापारीहरू, कालो बजारीहरू, ग्यास डिपोवालाहरूले कृत्रिम अभाव गरेका हुन्। म जस्तो मान्छे चाहिँ प्रधानमन्त्री वा गृहमन्त्री हुन्थेँ भने म कराप झ्याप बनाएर ग्यास अथवा यो जति पनि पेट्रोलियम पदार्थ बिक्रीको लाइसेन्स लिएका छन् तिनको लाइसेन्स नै खारेज गरिदिन्थे। त्यसकारण अहिले विचित्रसँग विभिन्न डिपोहरूमा जसरी मान्छे जम्मा भएका छन्, हाहाकार भएको छ, यसले हाम्रो अन्तर्राष्ट्रिय लज्जा बाहेक केही प्रदर्शन गर्दैन। हामी विवश छौँ, लाचार छौँ र यो सरकारको नाउँमा म मुर्दाबाद भन्न चाहन्छु। अरू प्रश्न? अब तपाईँहरूलाई दुर्गा प्रसाईजी र हर्क साम्पाङज्यूको अहिलेको यो कन्फ्लिक्टको विषयमा मलाई केही भन्न मन लाग्यो, भनौँ। अब यो भिडियो नदेखाउँ होला, यो धेरैतिर आइसकेको छ। दुर्गा प्रसाईजीले पहिला फायर खोल्नु भयो। अब बिचमा पनि उहाँले पत्रकारहरूको प्रश्नको जवाफमा ह्यात्तेरिका, उहाँको आफ्नो शैली छ नि, ह्यात्तेरिका तपाईँले बुझेकै छैन भने यो सबै जातीय द्वन्द्व गराउने यो हर्क साम्पाङ हुन्। त्यो पार्टी भनेकै एनजिओ के अरे एमएनओको उत्तराधिकारी हो, भाषा यही नभने भाव यही छ। त्यो एमएनओले जातीय लडाइँ गराउन चाहन्थ्यो। गोपाल गुरुङ अब बिते, उनको पार्टी पनि भुस भयो। अब त्यही एमएनओमा काम गर्नेहरू अब आरएन राईजीहरूलाई भने होला, उनीहरू अहिले सबै यता हर्क साम्पाङको पार्टीमा आए र हिन्दू मुस्लिम दङ्गा भड्काउन हर्क साम्पाङकै हात छ। हुँदा हुँदा उहाँले अझ हौसिएर M16 भन्नुभएको छ। M16 भनेको चाहिँ हतियारको नाम हो, MI16 भनेको चाहिँ बेलायतको जासुसी संस्थाको नाम हो,
MI6।
MI6। उहाँले चाहिँ MI6 को एजेन्ट हर्क साम्पाङ भन्नुभएको छ। अब अर्थ न अर्थ गोविन्द गाई, टाउको औषधि नाइटो आई भने यही हो। Do you have any evidence? तपाईँसँग प्रमाण छ? कुनै पनि कुरालाई तथ्यगत रूपमा पुष्टि गर्नुपर्छ। मलाई लाग्छ हर्क साम्पाङ भनेको शिरदेखि पाउसम्म नेपाली भावनाले प्रेरित भएको व्यक्ति हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने भावनाले ओतप्रोत भएको व्यक्ति शिरमा कैलाश हिमाल जस्तो ढाका टोपी छोड्नुहुन्न। अब हर्क साम्पाङसँग उहाँ अचाक्ली रिसाएको कारण के होला भने हर्क साम्पाङले बिचमा प्रश्न सोध्नुभयो, तपाईँलाई राज्यले समाउन त समाउँछ, एकैछिनमा छुट्नुहुन्छ, अनि यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ किन भन्नुभयो तपाईँले? अनि तपाईँको यो जुन खालको अतिवादी सोच छ त्यसको बारेमा तपाईँले स्पष्टीकरण दिनुहोस् भन्ने बित्तिकै उहाँ त आग बबुला हुनुभयो र दुर्गा प्रसाईले फायर खोल्नुभयो। उहाँले कतिसम्म गम्भीर आक्षेप लगाउनुभयो भने डिप स्टेटको योजना त त्यो होला, म मान्छु कि पूर्वमा झापादेखि पूर्वोत्तर भारत, नर्थ इस्ट भारत, आसाम, मेघालय सहित भुटान र म्यानमार सहितको भूभाग समेटेर बफर स्टेटको रूपमा कुकल्यान्ड अर्थात् क्रिस्चियन स्टेट बनाउन डिप स्टेट चाहन्छ। त्यसको लागि भारतलाई पनि अस्थिरतामा धकेल्नुपर्छ, त्यहाँ पनि जातीय साम्प्रदायिक लडाइँ लडाउनुपर्छ र त्यसको लागि युरोपियन युनियनले हर्क साम्पाङ मार्फत पूर्वी पहाडमा युरोपियन युनियन र डिप स्टेटले लडाइँ गराउने तयारी गरेको छ र यहाँ हतियार आउँछ, त्यो हतियार चाहिँ सिधै भारतमा सप्लाई हुन्छ भन्ने सङ्गीन आरोप लगाएर उहाँलाई त्यो ढङ्गले पेलपाल गरेको स्थिति छ। त्यसको म तपाईँलाई के भन्छु भने त्यो रविना भन्ने बहिनीले के बोलिन्, उनी त्यो कार्यकर्ता पनि होइनन्, समर्थक हुन् र त्यसको कुनै अर्थ हुँदैन। हर्क साम्पाङ कमसेकम बुद्धवादी व्यक्ति हो, उहाँले लडाइँ गर्ने कुरा सोच्नै सक्नुहुन्न र तपाईँले कि त प्रमाण दिनु पर्यो, नभए तथ्यहीन कुरा गरेर, यस्तै तथ्यहीन कुरा गर्नाले धवल शमशेर र तपाईँ पनि नदीको दुई किनार हुनुभयो। यी राणाहरूले राजतन्त्र समाप्त गरे, त्यसकारण यी राणाहरू काम छैन, बेकुफ हुन् भन्ने टाइपले तपाईँले जब स्टेटमेन्ट दिनुभयो तपाईँ धवल शमशेरसँग नदीको दुई किनार जस्तो छुट्टिनुभयो। अब
पुण्य सर, काङ्ग्रेसको जो मित्र भाव जो देखिरहेछ नि त्यसमा जाउँ।
म आउँछु त्यो विषय, अरे त्यसमा त आउनु नै छ, ठिक कुरा सम्झाउनु हो। होइन, यो विषय पहिला टुङ्गाउँछु। हर्क साम्पाङजीको विषय चाहिँ मैले के भन्छु भने दुर्गा प्रसाईजीलाई अहिले राज्यले दुःख दिएको छ, यो देखिएको कुरा हो। अब त्यो दुःख साँच्चीकै दिएको हो कि उहाँको हाइट स्थापित गर्न दिएको हो, यो चाहिँ पछि देखिएला होइन। अब अहिले हर्क साम्पाङज्यू, दुर्गा प्रसाईज्यू यो राज्यको गरिब मारा जनघाती नीति विरुद्ध एक ठाउँमा पो उभिनुपर्छ त। प्रधान शत्रु विरुद्ध गौण शत्रुहरूले त हात, गौण शत्रुसँग नि हात मिलाउनुपर्छ नि। म तपाईँसँग सहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्वप्रसिद्ध दार्शनिक भोल्तेयरले भनेको त्यो भावनामा जानुपर्ने, विचारमा जानुपर्नेमा अब हर्क साम्पाङसँग लडाइँ गरेर जीर्ण झगडा मोलेर उहाँले के तमासा देखाउन खोज्नु भएको छ?
हर्क साम्पाङज्यूले त फायर खोलेको होइन, उहाँले खोल्नुभयो। न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रतिक्रियाको विपरीत प्रतिक्रिया आएको हो। अब मलाई जहाँसम्म लाग्छ यसमा दुर्गा प्रसाईजीले कुल माइन्डले सोचेर हर्क साम्पाङज्यूसँग कफी खान जानु पर्यो र यसमा झगडा गरेर भएन, यसमा आत्मालोचित भावमा अगाडि बढ्नु पर्यो। अब काङ्ग्रेसको कुरा आयो भने त शेरबहादुर देउवाजी छाती पिट्दै काठमाडौँ ओर्लिनु हो। धेरैले के सोचेका थिए भने अब 84 पूजा गर्ने बेला भएका वयोवृद्ध देउवा जीवनका बाँकी दिनहरू पश्चातापको आधारमा हङकङको भूमिमा काट्नु होला, सिङ्गापुरतिर बस्नु होला, नेपाल त त्यस्तै हो, अब यो जुनीमा उहाँ आउनुहुन्न, सकेसम्म उहाँको एकमात्र छोरा जयवीर पनि कागजपत्र मिलाएर सुटुक्क विदेश जालान् भनेर सोचेका थिए। तर देउवा देउवा निस्किए, देउवा आए, आउँछु भनेरै आए, फेरि सुटुक्क आएको पनि होइन। उनले म 28 गते आउँछु भने पहिला 26 भनेको थिए। अब उनी पनि ज्योतिषीमा धेरै विश्वास गर्ने मान्छे, त्यो दिनको साइत राम्रो छैन भन्ने बित्तिकै 28 गते आए। कङ्ग्रेसजनहरूले 7-8 हजार मान्छेसहित स्वागत गरौँ भने उनीहरूले झुटो बोलेका रहन्छन्। 7-8 हजार जति नै मान्छे, अझ मैले त 10,000 जति देखेँ, त्यति मान्छे पनि पुगे। म देउवाको प्रशंसक भएर तारिफको पुल बाँधेको होइन, आरती उतारेको होइन, तथ्य मात्रै राख्दैछु। म यसमा एउटै सकारात्मक कुरा देखिरहेको छु। म चाहिँ पहिला फुलको आँखामा फुलै संसारमा भन्ने आनी छोइङ डोल्माको गीतको भाव समाउँछु ल। म चाहिँ गिलास आधी देख्दिनँ, आधी भरिएको गिलास देख्छु है। मैले शेरबहादुर देउवाको नेपाल आगमनमा 2033 साल पुस 16 गते बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर इन्दिरा गान्धीको लात र राजा वीरेन्द्रको हातपछि नेपाल फर्किएको अवस्थासँग तुलना गर्दिनँ। यो अतिवादी निष्कर्ष हो। देउबा बीपी जस्तो आत्मबल प्रबल भएर स्वतन्त्रताको लागि आएको होइन, अस्तित्वको लागि आएको हो। तर त्यसको पोजिटिभ कुरा के छ भने चाहे जेल पर्नु परोस्, चाहे जे गर्नु परोस्, चाहे दरबार जानु परोस्, चाहे घरबार बस्नु परोस्, मर्न चाहिँ यो देशमा नै मर्ने हो भनेर देउबा आएको हो। उहाँको पिण्ड पूजा यहीँ होस् भन्ने मनसायका साथ उहाँ आएको हो। काङ्ग्रेस भाङ्ग्रेस भएको अवस्था देख्न नसकेर जोखिम मोलेर देउबा आएको हो र अलिकति रवि लामिछानेले हिन्ट्स दिएर ल्याएको हो। मलाई सोध्नुहोस् कसैले, तपाईँलाई अचम्म लाग्छ, अरे यो त असान्दर्भिक कुरा हो, पुण्यजीले कहाँबाट यो कुतर्क फिट गर्न खोज्नु हो? रवि लामिछाने र देउबाको बिचमा के त्यस्तो सम्बन्ध छ? रवि त आरजु म्याडम विरुद्धै एक्सनमा जाने कुरा हल्ला चलाउनु भएको थियो। रविजी त हरदम आलोचना गर्नुहुन्छ देउबाहरूको, यो के कुरा गर्दै हुनुहुन्छ पुण्यजी भनेर तपाईँहरूले मलाई पक्कै सोध्नुहुनेछ। मनमनले त सोधिसक्यो, यसको जवाफ म तपाईँलाई दिन्छु। याद गर्नुहोला, बाहिर पब्लिक कन्जप्सनको लागि जे बोले पनि रवि लामिछानेको आत्माले के भन्दो रहेछ भने उनले आफ्नो इर्दगिर्दमा सुनाएका छन्। उनी विगतमा एक वर्ष जति सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दामा जेल पर्नुको मुख्य कारण गगन थापाको इगो हो भन्ने उनले भित्रबाट बुझेका रहेछन्। अब याद गर्नुहोला, कसको इगो? गगन थापाको। के विषयमा? रवि लामिछानेले गगन थापालाई संसदमा एक्सपोज गरेछन्। गगन त अब यहाँ जातीय कुरा गरे होइन, छेत्रीको इगो, काजीको इगो अलिकति डरलाग्दै हुन्छ भन्छन्। अब हुन त हाम्रो मोहन बस्नेत अर्का काजी छन्। अब उनले त भन्न थाले गगन थापा बाख्रा पाल्न त असफल भए, के को पार्टी चलाउँछन् भनेर पनि उनले मिडियाबाजी गरेको देखेँ मैले। यद्यपि उनीहरूको फेरि आफ्नो खालको लडाइँ होला। गगन थापाको बारेमा रवि लामिछानेले संसदमा 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने को, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा डाक्टर राजकुमार रौनियारसँग करोडौँको हेराफेरी गर्ने को हो, नक्कली किसान भनेर ब्याक्टबाट करोडौँ रुपियाँको अनुदान लिने को हो भनेर गगन थापाको झाको झारेका थिए। अब गगनले त्यसपछि सहकारी ठगी गर्ने को, नाना नौरङका तरुणीहरू खेलाउने को, बहुविवाह गर्ने को, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्ने को भनेर रवि लामिछानेको झाको झारे। त्यसपछि यिनीहरू दुईजनाको गाँड कोराकोर, भुँडी फोराफोर, भडास उतार्ने, बालको खाल उतार्ने प्रतियोगिताको नजाने थामिने नामै लिँदैन थियो, त्यसको अन्त्य नै थिएन। भइदियो के भने त्यही बेलामा अब रवि लामिछाने जेल जानुभयो।
पीडा उनको मनमा रहेछ। अस्ति भलै उनीहरूले चाउरे पिरती देखाए, किच्च हाँसे, लसक्क हात पनि मिलाए महाधिवेशनमा, तर मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भावमा दाराङ इच्छा पनि गरे। चितवनको चाउरे पिरतीमा के देख्न सकिन्थ्यो भने बालेनले खुलेर स्वागत गरे, उनी त गगन दाई भन्छन्। हुन पनि यसो हेर्दा देउबासँग रवि निकट, गगनसँग बालेनजी निकट देखिन्छ, यो लुकाउनु पर्ने छिपाउनु पर्ने कुरा होइन। र अहिले फेरि जनआस्थाको विषयमा, किशोर श्रेष्ठको विषयमा एकछिनपछि चर्चा गर्छु। जनआस्था न्युजको अर्काइभमा तपाईँ जानुभयो र त्यतिखेरको फाइल खोज्नुभयो भने गुगलमा सुरक्षित छ, अस्ति भर्खरको कुरा हो। रवि लामिछाने 3 दिन ननिराइकन काङ्ग्रेसको आधिकारिकताको विवादमा आफ्नो पावरको दुरुपयोग गर्दै निर्वाचन आयोगसम्म पहुँच पुर्याएर तात्कालीन निर्वाचन आयुक्त भण्डारीज्यू मार्फत गगन थापाको विशेष महाधिवेशनलाई खारेज गराएर उनले काङ्ग्रेसलाई भाङ्ग्रेस बनाउन गरेको कोसिसलाई नाकामयाब गराएर देउवा समूहलाई नै आधिकारिकता दिलाउन कन्दनी कसेर लागेका थिए अरे। त्यतिखेर असफल भए, अदालतले पनि उनको भावना बुझेन। तर अहिले परिस्थिति फेरियो। महान्यायाधिवक्ता रवि लामिछानेजीको इच्छा अनुसार आउनु भएको छ। भनिन्छ सर्वोच्च अदालतको अहिलेको श्रीमान सम्माननीय प्रधान न्यायाधीश मनोज कुमार शर्माज्यू पनि रवि लामिछानेको सदिच्छा अन्तर्गतै रोल नम्बर 4 भए पनि, वरीयता क्रममा तल भए पनि, कनिष्ठ भए पनि उहाँ नै प्रधान न्यायाधीश हुनुभयो। र इन्ट्रेस्टिङ कुरो के छ भने लगभग अदालतले गगन काङ्ग्रेसलाई मान्यता दिइसकेको अवस्थामा अचानक अदालतमा परिस्थिति बदलियो र बडो यसलाई चाहिँ गगन प्यानलका मान्छेले नाटकीय घटना भनेका छन्। अचानक अदालतमा करवट बदलिएर, ठिक छ तपाईँ हतारिनु भएको छ, म यो टुङ्ग्याइदिइहाल्छु। अचानक नेपाली काङ्ग्रेसको आधिकारिकताको विवादमा निशा दिएको छ। भनाइको मतलब कानुनी भाषामा जे जस्तो भए पनि सरल भाषामा यसरी बुझौँ, आगामी दिनमा कुनै पनि दिन सर्वोच्च अदालतको इजलासबाट नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई अवैध करार गर्दै गणपूरक सङ्ख्या पुगेको छैन। तपाईँहरूले हल्ला त 60% महाधिवेशन प्रतिनिधि सामेल भएको भन्नुभयो, तर 30-40% भन्दा बढी महाधिवेशन बन्द सत्रमा महाधिवेशन प्रतिनिधि छैन। त्यसकारण तपाईँहरूले गणपूरक सङ्ख्या नजुटाएको हुनाले त्यो विशेष महाधिवेशन खारेज हुन्छ, तपाईँहरू नियमित महाधिवेशनमा जानुहोस् भनेर स्टिफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा राखेर काङ्ग्रेसमा विशेष महाधिवेशनभन्दा ठिक एक दिन अगाडि पुर्याइदिन सक्छ। त्यतिखेरको अवस्थामा पुग्यो भने शेरबहादुर देउवाको कमिटी आधिकारिक हुनेछ। अनि गगन थापा, विश्वप्रकाश शर्माको अवस्था के हुनेछ भने कारबाही भएका पदाधिकारी, कारबाही भोगी महामन्त्रीको रूपमा गगन रहनेछन्, विश्वप्रकाश कारबाही भोगी उपसभापतिको रूपमा रहनेछन् र अनि त्यसपछि गगन थापा र विश्वप्रकाश प्रदीप पौडेलहरूको यो अहिलेको गगन काङ्ग्रेसको भाग्य र भविष्य शेखर कोइराला, पूर्णबहादुर खड्का, शेरबहादुर देउवा र शशाङ्कहरूको निगाहमा टिक्नेछ। अवस्था त्यो हुनेछ। चुनदेवीमा नेम प्लेट लगाएर देउवा बसे भनेर एकातर्फले राणो बुवाई रोइलो गरे। ए बाबा, अदालतले त तिमीहरू दुवैको विषयमा विचाराधीन मुद्दा भनिदियो। अहिले दुवैले के सोच्ने सुविधा पायो भने देउवालाई लाग्छ अदालतको म्यान्डेट अनुसार त मुद्दा चलिरहेछ, म हो नियमित महाधिवेशनबाट आएको सभापति, मै नियमित महाधिवेशन गर्छु, छोड्नै पर्यो मैले छोड्छु। राजासँग त, राजा ज्ञानेन्द्रसँग त डराइन, म के डराउँछु भने त्यो गगनसँग के डराउँछु भने अब मूलभूत रूपमा। र उनले मसँग रवि पनि छ भने हो, अरू दल पनि छन्, र म बालेनजीसँग पनि डराउँदिनँ भने हो, राजाभन्दा बालेन ठुला होइनन् भने थियो। अलिकति यसरी बुझौँ, उनले त्यहाँ राजा भनेका छन्। अनि अर्को कुरो, म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ किन भनिरह भने शेरबहादुर देउवा तपाईँले जति होसियार देख्नुहुन्छ नि त्यति नै होसियार। उहाँले यो हिन्दूवादीहरूको मन जित्न खोजेको हो नि त, वैदिक सनातनी भन्नुपर्ने ठिक छ। त्यसकारण चुनदेवीको काङ्ग्रेस पनि अहिले एकदम हौसलामा छ। गगन अलिकति अहिले वास्तवमा भन्ने हो भने नुन खाएको कुखुरा चाहिँ झोक्रिन थालेको देखिन्छ। अब आगामी दिनमा राजनीतिले कस्तो नक्सा बनाउला त्यो हेर्न बाँकी छ। सम्भवतः गगन थापाले त्यतिखेर धैर्यता गरेर नियमित महाधिवेशनमा गइदिया भए शेरबहादुर देउवाकै छनौटमा उनी सभापति आउन सक्थे। उनले चुनाव पनि जित्थे र उनी प्रमुख प्रतिपक्षी दलको नेता पनि हुन्थे। उनको हतारले उनलाई डुबाएको हो। अब शेरबहादुर देउवा दुधले धोएका छन्, राम्रा छन्, 24 क्यारेटका छन्, हिरामा हिरा कोहिनूर हिरा छन् भने होइन। तर शेरबहादुर देउवालाई गए गुज्रेको राक्षस इभिल डेभिल नबनाऊ, खुकुरीको चोट अचानक थाहा हुन्छ।
2002 सालमा जन्मिएको भनेर प्रचार गरिए पनि 1999 उनको जन्म हो, वास्तविक जन्म, र त्यो अर्थमा उनी 84 वर्षको भए। त्यो उमेरको वयोवृद्ध व्यक्तिलाई हामीले आदरार्थी शब्द प्रयोग गर्दा पाप लाग्दैन, राम्रै हुन्छ। एनिवे ध्रुवजी, अरू
हस्, अर्को हामी चाँडो चाँडो भेटौँला।
म एउटै विषय है, क्यामेरा बन्द नगर्नु, किशोर श्रेष्ठजीको विषयमा मैले भन्नु छ, किनभने अब किशोर श्रेष्ठजीलाई पक्रिएको हो कि किशोर श्रेष्ठजीको ल्यापटप, डेस्कटप, मोबाइललाई पक्रिएको, पहिला त्यहाँ जानुहोस्। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। म वान सेन्टेन्समा निष्कर्ष सुनाइदिन्छु। किशोर श्रेष्ठ प्रितिपत मोमेन्ट नेपालमा चलाउने टिओबीका एजेन्टहरू र हातमा टिओबीका ट्याटु खोप्नेहरू विरुद्ध सूचना तथा सञ्चारको क्षेत्रबाट लडाइँमा हुनुहुन्थ्यो। उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो र स्वाभाविक हो, मित्र राष्ट्र चीन नेपालको भेटरान मित्र हो। Sweeter than honey, deeper than ocean, higher than mountain, अर्थात् आकाशको छिमेकी डिप स्टेटभन्दा जमिनको छिमेकी महत्त्वपूर्ण हुन्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। उहाँ प्रेस काउन्सिलको अध्यक्ष पनि हुनुभयो, विश्व प्रेस काउन्सिलको वरिष्ठ उपाध्यक्ष हुनुभयो। अहिले इन्टरनेसनल फेडरेसन अफ जर्नालिस्टले पनि विज्ञप्ति जारी गरेका छ। नेपाल पत्रकार महासङ्घको पूर्व महासचिव पनि हो। म त्यो अखबारमा 2055 सालमा लेख्थेँ। अहिले सिरसा कार्कीको हत्यारा भनेर भनिरहेकाहरूले शालिग्राम पुडासैनीले भिडियो जारी गरेर आत्महत्या गर्दा कसको नाउँमा दुरुत्साहन गर्यो मलाई भनेर भनेका थिए, त्यो हेर्नुहोस्। र किशोर श्रेष्ठजीको विषयमा मैले ठिक 2 दिन अगाडि उनी गिरफ्तार हुन साथै एउटा कुरा उठाएको थिएँ। मान्छेले पुण्य दाइले अतिरञ्जित कुरा गर्नुभयो भने, तर त्यो थिएन। हिमाल शर्मा, कृष्ण केसीहरू किशोर श्रेष्ठको पत्रिकामा न्युज निस्किएको हुनाले हिमाल शर्मा, कृष्ण केसी लगायत एक दर्जन व्यक्ति हत्या हुनबाट जोगिए। अब हामीले किशोर श्रेष्ठले एक दर्जन मान्छेलाई जोगाए उनको कलमको आधारमा भन्ने कि नभन्ने? रवि लामिछानेले जोगाएको त मलाई थाहा छैन, होइन? अनि अर्को कुरो के छ भने किशोर श्रेष्ठ दुधले धोएका हुन्, 24 क्यारेटका हुन्, हिरामा हिरा, कोहिनूर हिरा जस्ता। म यस्तो दाबी गर्दिनँ। सिरसा काण्डमा गल्ती भयो होला, अब गर्ने के? उनले भनेका छन् उनी दिनदिनै मरिरहेका छन्, उनलाई त्यो ठुलो पश्चाताप पीडा छ र त्यो समाचार फेरि सबै सम्पादकले लेख्छ भन्ने पनि छैन। र किशोर श्रेष्ठजीलाई अविलम्ब रिहाई गर्नुपर्छ भन्ने आवाज अब पुरानो भइसक्यो, किनभने अदालतले सायद अब भोलि, आज आइतबार होइन, भोलि उहाँलाई रिहा गर्ने आदेश दिन सक्छ। बन्दी प्रत्यक्षीकरणको रिट परेको छ र यतिखेर सरकारको लागि यो प्रत्युत्पादक हुन्छ। अब यो एक होइन सयौं चुम्बन काण्डहरू, एक होइन हजारौं टिओबी काण्डहरू, किशोर श्रेष्ठलाई तपाईँहरूले घाइते बाघ बनाउँदै हुनुहुन्छ। तपाईँहरूले सोच्नुभयो होला छोरी कुटेर बुहारी तर्साउने जस्तो किशोर श्रेष्ठलाई लगेर महाराजगञ्जमा थुन्दैमा सब पत्रकारहरूले कलमको निब भाँच्छन्, क्यामेराको फ्रेम बन्द गर्छन्, माइकहरू फ्याँक्छन् भन्ने लाग्यो होला, त्यो हुँदैन। प्रेस स्वतन्त्रता भने महत्त्वपूर्ण कुरा हो, बुढीभरि भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। र किशोर श्रेष्ठलाई सम्मानित अदालतले रिहा गर्नेछ र अब जनआस्था तपाईँहरूको लागि थप भारी हुनेछ। किशोर श्रेष्ठको अन्तिममा एउटा विशेषता भन्दै म बिदा हुन्छु। अब किशोर श्रेष्ठजीको विषयमा उपसभामुखको पनि मैले हेरेँ, रोइलो आइरहेको रहेछ, त्यो विषय बेग्लै हो। र मैले तपाईँलाई के भनौँ भने वामदेव गौतमजी उहाँको मेन्टर, तर मैले त्यो अखबार पढेको थिएँ, अरूका छोरा ऋणमा वामदेवका छोरा चीनमा लेखेर प्रतिपक्षीय भूमिका निर्वाह गर्ने पनि उहाँ नै हो। झन्डै उहाँको पार्टी सदस्यता खाइदिएको थियो। यो लुकेको छिपेको कुरा होइन, उहाँ वामपन्थी हुनुहुन्छ र किशोर श्रेष्ठले जिन्दगीमा अक्षरको खेती बाहेक अरू खेतीपाती गरेनन्। उनले सिंहदरबार चलाएनन्, टिओबीको मेम्बर भएनन्, सहकारी ठगेनन् र उनले भयङ्कर ठुला अपराध गरेर राक्षस भएका पनि होइनन्। यसको मतलब अरू जस्तै उनीमा पनि मानवीय कमजोरी होला। म आशा गर्छु सम्मानित अदालतले भोलि उनलाई ससम्मान रिहा गर्नेछ। धन्यवाद।
हस्।